बेगराउने ए दाइ हुन् प्रतिनिधि। कृष्ण दाइ, हामी दुईको बेगराउने दाइ हुन् प्रतिनिधि, आज सबले सुन्न पाउँछन् तिम्रा गतिविधि।
धेरै पछि भाछ आज इन्द्रेणीमा भेट, धेरै पछि भाछ आज इन्द्रेणीमा भेट, मनमा भएका दुःख पीडा सबका सामु मेट। पीडालु केही केही कुरा मनमा राख्नु भन्न हुन्न पुरा, केही केही कुरा मनमा राख्नु भन्न हुन्न पुरा, इज्जत जान्छ नगर है सानातिना कुरा।
सबै कुरा बुझ्न पर्छ हे पति भएपछि, सबै कुरा बुझ्न पर्छ पति भएपछि, फुलको माला कसले लाउँछ अति भएपछि। पिँडालु पिँडालु।
सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूलाई फेरि पनि आज हामी स्वागत गर्न चाहन्छौँ। हामीले आज फेरि लाइभ लोक दोहोरीमा गाइएका दोहोरी टुक्काहरूलाई विश्लेषण गर्ने अथवा एनालाइसिस गर्ने कार्यक्रम लिएर फेरि हामी उपस्थित भएका छौँ। र हाम्रो यस च्यानलमा विभिन्न प्रकारको भिडियो अपलोड गर्ने क्रममा हामीले केही समयदेखि लाइभ लोक दोहोरीका केही रमाइला, केही मनोरञ्जन प्रदान गर्ने र केही हास्य रसमा र केही विभिन्न प्रसङ्गवशमा उठेका रमाइला दोहोरीका टुक्काहरूलाई आम दर्शकमाझ हामीले पस्कने जमर्को गर्दै आइरहेका छौँ। आशा छ तपाईँहरू यस भिडियोबाट तपाईँहरूले मनोरञ्जन लिँदै हुनुहुन्छ र लिने हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। र आज पनि त्यस्तै प्रकारले हामी एउटा लाइभ दोहोरीको टुक्काहरूलाई चाहिँ हामीले विश्लेषण गर्ने, एनालाइसिस गर्ने जमर्को गर्दैछौँ। र विशेष गरी आज हामीले छत्र शाही र काजल जोशी, जो चाहिँ उनीहरू चलेको एउटा वैवाहिक जोडीहरू हुन् र उनीहरूको यो जोडी ले विभिन्न एपिसोडहरूमा विभिन्न समयमा चाहिँ उनीहरूले यो दोहोरी विभिन्न प्रसङ्गवशलाई उठाएर, प्रसङ्गहरूलाई उठाएर उनीहरूले गाइएका दोहोरी चाहिँ निकै कडा किसिमको भिडन्त र आम दर्शक श्रोताहरूको निम्ति मनोरञ्जनपूर्ण हुने भएको हुनाले यो दोहोरी चाहिँ अति रमाइलो बनेको छ र आम दर्शकहरूले, श्रोताले पनि रुचाइराख्नु भएको छ। र यिनै केही दोहोरीका टुक्काहरूलाई हामीले आज तपाईँहरूको माझमा हामीले विश्लेषण गर्ने र अथवा एनालाइसिस गर्ने जमर्को गर्दै तपाईँलाई यो केही अगाडि हाइलाइट्समा केही टुक्काहरू पनि हामीले प्रस्तुत गरेका छौँ र अब बाँकी टुक्काहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र यो टुक्काहरूलाई हामी यहाँ राखेका छौँ। तपाईँलाई कस्तो लाग्छ तपाईँले यो भिडियो, यो टुक्काहरूलाई हेरेर मनोरञ्जन लिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
धेरै पछि भाछ आज इन्द्रेणीमा भेट, धेरै पछि भाछ आज इन्द्रेणीमा भेट, मनमा भएका दुःख पीडा सबका सामु मेट। पीडालु
हामी दुईको बेगराउने ए दाइ हुन् प्रतिनिधि। कृष्ण दाइ, हामी दुईको बेगराउने दाइ हुन् प्रतिनिधि, आज सबले सुन्न पाउँछन् तिम्रा गतिविधि।
केही केही कुरा मनमा राख्नु भन्न हुन्न पुरा, केही केही कुरा मनमा राख्नु भन्न हुन्न पुरा, इज्जत जान्छ नगर है सानातिना कुरा।
सबै कुरा बुझ्न पर्छ हे पति भएपछि, सबै कुरा बुझ्न पर्छ पति भएपछि, फुलको माला कसले लाउँछ अति भएपछि। पिँडालु पिँडालु।
नसोचेको नभोगेको हुन्छ कहिले कहिले, नसोचेको नभोगेको हुन्छ कहिले कहिले, खाउलै जस्तो गरेकी छेउ के गरेर मैले।
आजको दिन बित्छ होला हे तिम्रा कुरा भन्दा, आजको दिन बित्छ होला हे तिम्रा कुरा भन्दा, घरमा बुढी बाहिर गर्छौ पिरातीको धन्दा।
के मायाको धन्दा गर्थे टेर्न त टेर्दैनन्, के मायाको धन्दा गर्थे टेर्न त टेर्दैनन्, आजकल मलाई कसैले नि फर्केर हेर्दैन।
ए को केटी हो फोन गर्दै थिए हिजो रातैभरि, को केटी हो फोन गर्दै थिए हिजो रातैभरि, को हो भनी मोबाइल खोसे फोन काटेर मरी।
ए म जस्तोलाई फोन गर्ने त को हुन्थे र अरू, म जस्तोलाई फोन गर्ने त को हुन्थे र अरू, कहिले कसो मिसकल मार्छन् फुपू गर्लफ्रेन्डहरू।
ए तिमीलाई खुसी मिल्छ भने अरू कोहीको भन्दा, तिमीलाई खुसी मिल्छ भने अरू कोहीको भन्दा, घरमा आएर बसे हुने मिसकल मार्नु भन्दा।
ए दुईटा बुढी अघि पछि बिचमा आफू हिँड्थे, दुईटा बुढी अघि पछि बिचमा आफू हिँड्थे, मिलिजुली बस्ने भए त पैसो छुट्याइदिन्थे।
अझ ए घरमा खाने अन्न छैन फुर्ती लाउँछ काले। दिदी केही छैन, चामल सकिएछ। ए रुममा खाने अन्न छैन फुर्ती लाउँछ काले, हाम्रा देशका नेताले झै भाषण दिन थाले।
नेतै बन्न मन छ मलाई यो कुरा त सही हो बुढी, नेतै बन्न मन छ मलाई यो कुरा त सही हो, अब आउने चुनावपछि प्रधानमन्त्री मै हो।
ए ढाड सेकिन्छ परेपछि जनताका फेला, ढाड सेकिन्छ परेपछि जनताका फेला, यस्तालाई नि प्रधानमन्त्री कसले बनाइदेला।
ए हाम्रो देशमा जे नि हुन्छ मौका आएपछि, देखिनौ र एमसिसी स्यामसिसी सबै पास भए है। ए हाम्रो देशमा जे नि हुन्छ मौका आएपछि, भोट हालिदिने तिमी छौ त टिकट पाएपछि।
ए मनी लाटी थिएर कडा कदम चाल्थे, मनी लाटी थिएर कडा कदम चाल्थे, तिमीलाई भोट हाल्नु भन्दा विपक्षलाई हाल्थे।
अरूलाई भोट हाल्छु भन्छे आफ्नै बुढो छाडी, अरूलाई भोट हाल्छु भन्छे आफ्नै बुढो छाडी, छानी छानी चढ्न पाइन्छ चिल्ला चिल्ला गाडी।
चुनाव आउँदा जान्नुपर्छ असल मान्छे चुन्न, चुनाव आउँदा जान्नुपर्छ असल मान्छे चुन्न, जनताको पसिनामा रजाइ गर्न हुन्न।
मभन्दा असल को होला त होइन? ए नेता बन्न मन थियो मलाई राम्रै दनक दियो, नेता बन्न मन थियो मलाई राम्रै दनक दियो, नेताका बुढी पनि यस्तै भए राम्रो हुने थियो।
ए फोरै फोहोरले भरिरहेछ राजनीतिकको भारी, फोरै फोहोरले भरिरहेछ राजनीतिकको भारी, इन्द्रेणीकै सेवा गर नहो भ्रष्टाचारी।
ए आज हाम्रो इन्द्रेणीमा राम्रै कुरा चलो, आज हाम्रो इन्द्रेणीमा राम्रै कुरा चलो, आफ्नै बुढी खेदो खन्छ उन्न मेरो भलो।
ए आजसम्म राम्रा कुरा सबै मानेकी छु, आजसम्म राम्रा कुरा सबै मानेकी छु, तिमीलाई ठेगान क्यारी लाउने मैले जानेकी छु।
ए केही प्रगति गर्छु भन्दा रिस गरी छेउ केलाई, केही प्रगति गर्छु भन्दा रिस गरी छेउ केलाई, छिटो छोरो पाइदेऊ न त बस्छु खेलाइ खेलाइ।
तिमीसँग बे गरेर कति पीडा भइछ, तिमीसँग बे गरेर कति पीडा भइछ, बुढी पाल्न नसक्नेलाई छोरो चाहिँदो रहेछ।
आज मेरो इन्द्रेणीमा खेदो खन्न आइछेउ, आज मेरो इन्द्रेणीमा खेदो खन्न आइछेउ, तिमीलाई के का दुःख छन् र बसी बसी खाइछेउ।
ए म बन्धनमा परेकी छु नकाई जाने ठाउँ छ, म बन्धनमा परेकी छु नकाई जाने ठाउँ छ, आजकल मेरो लुगा धुनी भाँडा माझ्ने काम छ।
डाक्टर साहेब श्रीमतीले सातो लएपछि, डाक्टर साहेब श्रीमतीले सातो लएपछि, अर्की बुढी ल्याउँदा रहेछन् यस्तै भएपछि।
ए नारीका नि सपना हुन्छन् पहिला आएपछि, नारीका नि सपना हुन्छन् पहिला आएपछि, बुढीले नि बुढो छोड्छन् दुःख पाएपछि।
बे नगर्नु दाजुभाइ हो गाह्रो हुँदो रहेछ, बे नगर्नु दाजुभाइ हो गाह्रो हुँदो रहेछ, कृष्णको र मनमायाको जिन्दगानी सही छ।
ए मलाई कति सुख थियो एक्लै हुँदाखेरि, मलाई कति सुख थियो एक्लै हुँदाखेरि, अर्को जुनी पाए भने बे गर्दिन फेरि।
यो जुनीमा अति भयो पिरती लाउँदिन, यो जुनीमा अति भयो पिरती लाउँदिन, अर्को जुनी मनी तिम्रो छेउछाउमा आउँदिन।
ए अर्को जुनी पाए भने विश्वासै गर्दिन, हे अर्को जुनी पाए भने विश्वासै गर्दिन, तिमी त के इन्द्रेणीको छेउछाइमै पर्दिन।
अब यति भयो सानो तिमीले मलाई पाउनु, अब यति भयो बुढी, यो त हामीले अर्को जुनीको कुरा गरेका छौँ होइन, तिमीले मलाई पाउनु अर्कैसँग बेगराइदेला नि इन्द्रेणी नआउनु।
ए डाक्टर निसाब औषधिले छोला किन छोला, हे डाक्टर निसाब औषधिले छोला किन छोला, खानै खान मन लाग्दैन कसो गर्ने होला।
ए डाक्टर साहबलाई के थाहा होला त्यो त मलाई थाहा छ, डाक्टर साहबलाई के थाहा होला त्यो त मलाई थाहा छ, प्रसुति गृह जाने बेला अब यिनको भएको छ।
ए डाक्टर साहेब कति बसु मुटु जलाई जलाई, डाक्टर साहेब कति बसु मुटु जलाई जलाई, बुढो देखे रिस उठ्ने रोग लागेको छ मलाई। पिडालु पिडालु।
बरु मलाई नलएर चेक जाँच गर्न जानु, बरु मलाई नलएरै चेक जाँच गर्न जानु, यस्तो बेला यस्तै हुन्छ पिर नगर सानो।
ए घरभित्र त कस्तो कस्तो ए बाहिरतिर खुल्छ, ए घरभित्र त कस्तो कस्तो बाहिरतिर खुल्छ, खाना पकाइदिनु पर्ने केटीसँग डुल्छ। पिडालु।
आजकल अलि सङ्गत गरे दुःख पीडा भुल्छु, आजकल अलि सङ्गत भएको छ दुःख पीडा भुल्छु, अरू मेरा को नै छन् र यिनैसँग डुल्छु।
दर्शकवृन्द, तपाईँहरूले अगाडिका रमाइला होइन टुक्काहरू हेर्नुभयो, सुन्नुभयो अनि तपाईँहरूले यो टुक्काहरू हेरेर सुनेर मनोरञ्जन लिनुभयो भन्ने हामी आशा गरेका छौँ। तपाईँलाई यो टुक्काहरू कस्तो लाग्यो होइन? यो टुक्काहरू तपाईँलाई राम्रो लाग्यो कि लागेन, कस्तो लाग्यो त?
र अवश्य पनि यो टुक्काहरू सुनेर तपाईँ मनोरञ्जन लिँदै हैन लोकदोहोरी, लाइभ लोकदोहोरीको एउटा रसमा तपाईँ हराउनुभयो अथवा यसको स्वाद लिनुभयो भन्ने हामीलाई लागेको छ। र जब जब हामी लोकदोहोरीको कुरालाई गर्छौँ, लोकदोहोरी चाहिँ आम जनजीवन र जनजिब्रोमा झुन्डिएको र तत्कालै प्रसङ्गवश उठान गरेर गाइने हैन गीतहरू भएको हुनाले आम दर्शकहरूको निम्ति मनोरञ्जन र रोचक हुने गरेको छ। र आज छत्र शाही र काजल जोशीको यो टुक्कालाई तपाईँले अवश्य पनि मनोरञ्जनपूर्ण तरिकाले तपाईँले हेर्नुभयो भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, अब हामी छत्र शाही र काजल जोशीको हैन यो बिहेपछि दोहोरीमा ऐतिहासिक भिडन्त, डाक्टरहरू समेत चकित, हेर्नै पर्ने भिडियो शीर्षकमा यो अपलोड भएको छ। र यो भिडियो चाहिँ indreni.com मा चाहिँ नि अपलोड भएको छ। र यो लगभग 3.8 मिलियन भ्युज यसले पाएको छ र 2 वर्ष अगाडि यो यहाँ अपलोड भएको छ र 57K like पाएको छ र 1850 कमेन्ट्स यसले प्राप्त गरेको छ। र यो कमेन्ट्समध्ये केही कमेन्ट्सहरूलाई हामी पढ्ने जमर्को गर्दैछौँ। यहाँ तल हामीले हेर्न सक्छौँ। यहाँ सुरुमै रेशम सुनवारले 2 वर्ष अगाडि कमेन्ट गरे रहेछ। यहाँ छत्रे बुढाबुढीले दोहोरीमा तहल्का मचाएछन् हैन। म आफैले पनि यहाँ कमेन्ट्स गरेको रहेछ 2 वर्ष अगाडि। त्यसो अर्थमा यो विश्लेषण गर्न झन् यस भिडियोको टुक्काहरूलाई विश्लेषण गर्न झन् रमाइलो नै हुने भयो। अब काजल जोशी जो आफै गीत प्रस्तुता हुनुहुन्छ, सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीलाहरूको मिठो सम्झना भनेको छ। यहाँ पनि 1K like आएको छ र 100 अनि तपाईँको के छ 8 कमेन्ट्सहरू प्राप्त भएको छ। र यहाँ गौतम माया के भन्छ, गौतम मायुस स भनेको छ। यहाँ चाहिँ के भनेको छ, धेरै दिनपछि मेरो दाई भाउजूको दोहोरी सुन्न पाया खुसी लाग्यो, दाईभन्दा भाउजू कडा हुनुहुन्छ, आज पनि भिडन्त खतरा छ, भाउजूले दाईलाई पेलेकै हो, आउनुहोस् है हामी सँगै बसौँ हेरौँ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अनि त्यसै गरी यहाँ छत्र शाही र काजलजीको उत्कृष्ट दोहोरी यसै गरी प्रगति हुँदै जाओस्, यही छ शुभकामना भनेर बसन्त बस्नेतले भन्नुभएको छ। अनि त्यसै गरी हेमा तामाङले के भन्नुभएको छ, अति नै सुन्दर दोहोरी, असाध्यै राम्रो प्रस्तुति, सफलता हासिल गर्दै जानुहोला, छतर भाइ र काजल बहिनीलाई शुभकामना छ भनेर भन्नुभएको छ। अनि तल ओम गुरुङले के भन्नुभएको छ, धेरै पछि बुढाबुढीको दोहोरी सुन्न पायो, खुबै रमाइलो लाग्यो भनेर भन्नुभएको छ उहाँले। अनि डेभिडले के भन्नुभएको छ, मेरो फेभरेट जोडीलाई धेरै दिनपछि देख्न पाउँदा साह्रै खुसी लाग्यो भनेर भन्नुभएको छ। अनि त्यसै गरी मणि गुरुङले पनि भन्नुभएको छ, आजको दोहोरी झनै उत्कृष्ट प्रदर्शन, काजल बहिनी र छात्रा भाइलाई धन्यवाद, सम्पूर्ण कलाकार साथीहरूलाई सलाम छ, सम्पूर्ण डाक्टर नर्सहरूलाई पनि सलाम छ, जय कृष्ण कणेल भाइ, जय इन्द्रेणी टिम भनेर भन्नुभएको छ। अनि त्यसै गरी राजकुमार मैनालीले तल भन्नुभएको छ, छत्रजी को जोडी पनि खतरा, गीतको त के कुरा, सधैँ यस्तै हो, हाँसी खुसी रहनु, शुभकामना छ दुवैलाई। अब यतिको चाहिँ नि कमेन्ट हामीले पढ्दै गर्दाखेरि अब योभन्दा बढी कमेन्ट हामी पढ्दैनौँ, यति धेरै कमेन्टहरू छ। आजको यही अगाडि आएको केही दुई चार कमेन्ट्सलाई हामी यहाँ यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र अवश्य पनि यो कमेन्ट्सहरू तल तल धेरै छ र सबै पढेर है कमेन्ट्सहरू साध्य छैन। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो सम्पूर्ण भिडियो तपाईँले हेरिसक्नु भएको छ र यो भिडियो हाम्रो छत्र शाही र काजल जोशी बीच कडा भिडन्त परेको छ। यो टुक्काहरू हामीले राख्दाखेरि हेरिसक्नुभयो, सुनिसक्नुभयो भनेदेखिलाई अब तल हाम्रो डिस्क्रिप्सन बक्समा चाहिँ यो पुरै भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क पनि हामीले राखिदिएका छौँ, गएर तपाईँले त्यो ओरिजिनल भिडियो पनि फुल तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो तल हामीलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया जनाउनुहोला र साथसाथै हैन, तपाईको साथ सपोर्ट माया को हामीलाई आवश्यकता छ। अनि हामीलाई पनि तपाईले केही लाइक सब्सक्राइब हैन यावत कुराहरू जे जे गर्नुपर्ने छ हैन, घन्टी दबाउने सबै कुरा गर्नुहोस्, ताकि हामीले विभिन्न प्रकारका भिडियो हाल्दाखेरि तपाईहरूको माझमा चाहिँ यसले चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्दै फेरि अर्को एपिसोडमा हामी अरू नै विषयमा विभिन्न प्रकारका भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्द श्रोताहरूबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई हामी बाई बाई भन्दै फेरि अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ अब तपाईहरूबाट हामी छुटिन्छौँ। धन्यवाद।